मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? मेरा आदरणीय बुवा आमाहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? देश अहिले बिसन्चो हुँदैछ। सायद यो निर्वाचनमा हामीले राम्रो मान्छेलाई चुनावमा जितायौँ भने, निर्वाचन जितायौँ भने के थाहा भोलिको देश, स्वास्थ्य अनि हाम्रो भविष्य उज्जवल हुन सक्छ। र आज चाहिँ निर्वाचनको दिन, फागुन 21, हामी निर्वाचनमा भोट लगाउन केही समयपछि जाँदैछौँ। र किसान हो, किसानको छोरा हो म, केही गर्न पनि पर्छ र मैले गरेर पनि आएँ। र अब चाहिँ म निस्किन्छु। ड्रोन उडाउनु पर्ला नि है। कस्तै अन्त मेरो भाइले कति मिठो गीत गाउँदैछ त्यहाँ सुन्न सक्नुहुन्छ तपाईँहरूले। न यो कहिले
नमर्ने तिमीलाई सम्झी, तिमीलाई सम्झी।
बबाल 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 बबाल। अन्त यो फुल देख्न सक्नुहुन्छ, हाम्रोमा फुल फुलेको रहेछ, गुलाबको फुल फुलेको रहेछ, देख्न सक्नुहुन्छ। कस्तो राम्रो फुल नि के फेरि यो कलरै कस्तो दामी छ।
तिम्रो लागि
फुल टिप्छु है मन परे केसमै सिउरिनु पर।
त्यही तल चोकमै हुन्छ।
म्यान मेरो भाइ सञ्जय के छ? के हेलो भन्दैन, हात काटिरहेको छौ घाँस काट्न गएको अघि होइन, हात काटिरह भने। अब फेरि गोरु पनि पालेको छौँ कि हामीले चाहिँ। हाम्रो ड्याडी चाहिँ सब कुरा गर्न रुचाउनुहुन्छ क्या। गोरु छ यहाँ होइन, घाँस लाइन दुई मुढा काटायो बिहान। यी बाख्राहरू छ यस्तो। सुनुमुनु सुनुमुनु कस्तो क्युट हेर्नु न। अब देख्न सक्नुहुन्छ हाम्रोमा यो बाहेक अरू छैन है, अरूलाई त दिइँदै दिइँदैन, अरू मान्छे नै खोटाङमा राम्रो छैन, घन्टीको पनि राम्रो छैन। योचोटि खोटाङमा टाइम दिएन हो, 2 मिनट। हेर्नुहोस् हर्क दाइ, तपाईँलाई यो घरमा टाँसिने मौका दिएको छौँ, भोलिको दिनमा जितेर यो नेपालको विकास गर्न पर्ने हुन्छ तपाईँले है। देख्न सक्नुहुन्छ कस्तो राम्रो फुल नि के फेरि यो कलरै कस्तो दामी छ।
तिम्रो लागि
फुल टिप्छु है मन परे केसमै सिउरिनु पर।
त्यही तल चोकमै हुन्छ।
म्यान यता होइन बबाल ट्रेकर देखिरहेको छ मेरो भाइलाई। र हाम्रो उता चाहिँ थोमस सेल्बी, के भन्ने हो थोमस सेल्बी?
केही नभने पिके ब्लाइन्डर छु। म सुजन आचार्य, रिपोर्टिङको क्रममा NEOC national election observation कमिटीको एउटा रिपोर्टर्सको रूपमा यो चिउरी डाँडा विद्योदय माध्यमिक विद्यालयमा आइपुगेको छु।
हजुर हजुर
अहिलेसम्म लगभग 1030 मत खसेको छ चिउरी डाँडाबाट।
हजुर
यसमा 2246 जना मतदाता हुनुहुन्थ्यो भने आधीभन्दा धेरै मतदाता चाहिँ आउनुभएको छैन यो मतदान स्थलमा।
हजुर हजुर। अब हामी चाहिँ निस्किँदैछौँ होइन, राति अहिले अलमोस्ट अलिकति अझै पनि केही कुराहरू छन् क्या जसले हामीलाई अलिकति जटिल बन्न लाउँछन्, त्यही कारणले गर्दा पनि अब उता कलहरू पनि हल्का गरियो, गर्नु पनि पर्छ। ले चाहिँ मनले चाहेको व्यक्तिलाई भोट लाउँदाखेरि भरे तलमाथि भयो भने डेफिनेटली त्यो मजा आउँदैन। सो हामीलाई स्कटिङ गर्नुहुन्छ होला मेबी है, कोअर्डिनेसन गर्नुहुन्छ होला, तपाईँ हाम्रै हो अब पुऱ्याउने जिम्मेवारी चाहिँ है। पुलिस प्रशासनलाई म त्यही भन्न चाहन्छु। ल thank you so much कोअर्डिनेसनको लागि। डिएसपी सरलाई पनि त्यही भन्छु। मतपेटिका यसरी लगिँदैछ है हजुर, यो भरे दुरुपयोग नहोस्, बसमा जाँदैछ, त्यो सबैभन्दा ठुलो कुरा। हामीसँग क्या एउटा मतपेटिका बोक्ने गाडी पनि छैन क्या, हाम्रो निर्वाचन आयोग यस्तो छ, नेपालको हालत यस्तो छ। अहिले चाहिँ हामी अब निर्वाचनको मत लिएर होइन, बुथ लिएर चाहिँ टक्कसँगले सर्वदलीय बस्दैछन् रे भित्र होइन। र जे जस्तै भए पनि ल्याइ पुऱ्याइयो होइन, जे जस्तै भए पनि ल्याइ पुऱ्याइयो।
यही खुसी मान्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ अब तपाईँहरूले धेरै धेरै धन्यवाद, हजुरहरूले गर्दाखेरि ल्याइपुऱ्यायो है हजुर। ल, र सरी टु से है, हामीले म्यादी साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई छोडेर आयौँ है। अर्कोचोटि चाहिँ म त्यो प्रमिस गर्छु कि होइन, त्यो ठाउँमा जाँदाखेरि त्यो तरिकाको दुविधा हुँदैन होला होइन। प्रमिसै त गर्न सकेन, तर पोसिबल भएसम्म हामी त्यस्तो दुविधामा पार्ने छैनौँ। हजुरलाई छोडेर आउनु पऱ्यो, त्यो मन थिएन है। ल, गुड मर्निङ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? आमामा अलिकति बढी भयो क्यारे। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? मेरो प्यारो आदरणीय बुवा आमाहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? तपाईँहरूको माया आशीर्वादले म चाहिँ अहिलेसम्म बाँचिरहेको छौँ र अहिले हामी ठ्याक्कै दिक्तेल लेखिएको बोर्ड अगाडि छौँ र मसँग हुनुहुन्छ दाई। हामीले निर्वाचन जित्दैछौँ।
हेलो, गुड मर्निङ, जय म्याट्रो।
के भनेको? जय माटो जय देश।
अब हामी टक्क अहिले पेट्रोल पम्प जान्छौँ, त्यसपछि फर्केर घर जान्छौँ, घरबाट फेरि फर्केर आउँछौँ।
हजुर, यो बाटो एकदमै खराब थियो, बनायो है दाइ, यति पनि बनायो क्या यो छिपे खोला। के गर्न सकियो र हजुर, के गर्न सकियो र हामीले, के गर्न सकियो हजुर, के गर्न पर्यो, के गर्न पर्यो यो बाटोको लागि? योजना त जति पनि छ, स्थानीय सरकारमा पनि त्यत्तिकै छ, प्रदेश सरकारमा पनि त्यति नै छ। हेर्नु त यो बाटो, आमामामामामामा, खाल्चाङ र खुल्चुङ, खाल्चाङ र खुल्चुङ। र हाम्रो मतदान केन्द्र चाहिँ यो हाम्रो स्कुल थियो। अर्कोचोटि सकिन्छ भने हजुर, सकिन्छ भने यो स्कुलमा हामीले मतदान केन्द्र राजनीति भन्ने कुरा छिराउँदै नछिराउँ। स्कुल भनेको एउटा शिक्षाको मन्दिर हो मेरो विचारमा। हिजो हामीले यो स्कुलमै पढ्दैथ्यौँ होइन, आज हाम्रो मेरो भाइहरू पढ्छ होइन, यो दोर्पाको भाइ बहिनीहरू पढ्छ। राम्रो एजुकेसन सिस्टम चाहिँ ल्याउनु पर्यो, यहाँ गुणस्तरीय शिक्षा चाहिँ हुनु पर्यो। किनकि तपाईँको डेभलपमेन्टको चाहिँ सबैभन्दा बेस्ट भनेको चाहिँ एजुकेसन हो। म चाहिँ त्यो अर्थमा लिन्छु। मेयर साहबको घर यो तल हो र मेयर साहबलाई म एउटा यो भिडियो हेर्नुहुन्छ भने डेफिनेटली तपाईँहरू को कसले हेर्दै हुनुहुन्छ, मेयर साहबलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला है। मेयर साहबलाई यो अर्थमा यो मानेमा सेयर गर्नुहोस् कि मेयर साहबको घरमुनिको बाटो हाम्रा धेरै विद्यार्थीहरू भाइ बहिनीहरू चाहिँ त्यो बाटो हिँड्नुहुन्छ क्या स्कुल आउँदाखेरि। त्यो बाटो एकदमै भग्नावशेष छ, त्यहाँबाट कोही विद्यार्थी लड्यो भने त्यसको जिम्मेवारी को बन्ने? मेयर साहब एउटा गतिलो काम गर्ने कि नगर्ने? अब स्टार्ट गर्नुपर्छ। यस्तो विकासले मान्छौँ त तपाईँ हामी? म त मान्दिनँ, किनकि म अहिले 23 वर्षको छु, दाइ 24-25 को हुनुहुन्छ होइन। तपाईँको हामी अहिले पनि तपाईँको बच्चै छौँ कि, हामीलाई म्याचर हुनलाई अझै 4-5 वर्ष लाग्छ। तर
पछाडि खस्ला है।
के सेवा गर्छु, सेवा गर्छु, विकास गर्छु भनेर दारी र कपाल फुलाएको मान्छेहरूले गरेको विकास देखेर हामीलाई चित्त बुझ्दैन। जेठो नै हुनुहुन्छ
खोइ कुन त?
हाम्रो कोपाहरू त अब हुनुहुन्न। हाम्रो कोपा एक साले।
म त 93 साले।
आमामामामामामा। बिस्तारै बिस्तारै यार, मान्छे नै मान्छे छौँ हामी, यो कुरा बुझौँ है। र अर्को कुरा भनेको यहाँबाट हिजो एउटा हामी होइन राति तपाईँको 10-11 बजीतिर आएको थियौँ, म्याट चाहिएको थियो हामीलाई बस्नलाई, दिदीले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। एकदमै त्यो गुण लाउनु भयो, त्यो गुणको होइन, त्यो गुण लाउनु भएको कुरा चाहिँ गुण लागै हो के होइन। अब तपाईँको त्यत्रो रातमा रात बिचमा तपाईँको उठेर अझै डिस्काउन्ट गरिदिनु भयो के, राम्रो गर्दै हुनुहुन्छ, राम्रो तरिका हो नि त। डेफिनेटली युवा पुस्ता आयो भने त डेफिनेटली भोलिको दिनमा तपाईँको समृद्धि होला, विकास अलिकति आउला। सरकारले गर्नुपर्ने भनेको काम सक्यो भने है हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि त तपाईँको 17,000 चाहिँ फस्नु भएको छ क्या परदेशमा, फस्नु भएको छ त्यो वारमा होइन। 17,000लाई प्रत्यक्ष रूपमा प्रभाव पारेको छ। यो कुरा कतिको बुझ्नु भएको छ हजुरहरूले? तपाईँहरूले त्यो हाम्रो 17,000 नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ नेपालमा लिएर एयरपोर्ट बन्द गरियो भने हामी अनि के भन्नु पर्यो भन्दाखेरि यो भूमिमा बुद्ध जन्मेको थियो, हामी यो भूमिलाई शान्तिमय नै बनाउन चाहन्छौँ भन्दाखेरि साह्रै साह्रै अप्ठ्यारो नहोला। र भोलिको दिनमा नयाँ सोच नयाँ विचार भएको मान्छे यहाँबाट जाँदाखेरि, युवा सोच भएको मान्छे जाँदाखेरि डेफिनेटली विकासको चरमहरू देख्न पाइन्छ भन्ने हामीले आशा राखेको छौँ। हजुर, माननीय भोलिको माननीय जो पनि हुनुहुन्छ, डेफिनेटली यो क्षेत्रको समस्या के छ, यो ठाउँमा चाहिएको के छ, त्यो लिएर जानु पर्यो।
हामी थोर बहुतले जित्छौँ, तर यो भनेको स्वदेशी विचार र विदेशी विचारको गेम। ल
खुसी छु नि। अब युवा म जस्तै युवा जाँदै हुनुहुन्छ।
के हो हेर्नु त, यो है, यो शुभ सङ्केत हो। शेर्पा, एन्जल, एन्जल, परी परी परी, मेरो बहिनी परी। ल
बाइकै बाइक रोकेको छ। तपाईँलाई कसले गीत बजाउनु भन्यो कि तपाईँले कि कसले बजाउनु भन्नु?
बाबाले हो।
विशेष खोटाङवासीलाई विशेष धन्यवाद दिन चाहन्छौँ र यो समय यो घडी आएर जनताले आफैले आफैलाई प्रतिनिधि चुन्नु भएको आर्यन राईलाई हलेसीबाट 7000 गन्दै गर्दाखेरि 2400 तपाईँहरूको मतले चाहिँ आज भारी मतले आर्यन तपाईँले जिताउँदै हुनुहुन्छ। विशेष हलेसीवासीलाई सल्युट, आमा बुबा अनि सबैजना दिदीबहिनीमा सबैजनालाई नमस्कार, नमन, धन्यवाद दिन चाहन्छु यो साँझको समयमा, किनभने नसोचेको मत चाहिँ आज श्रम संस्कृति पार्टीलाई दिनुभएको छ खोटाङवासीले। विशेष सबैजनालाई माया गरेर विश्वास गर्नुभयो।
माया गर्नुभयो, विश्वास गर्नुभयो, अब भोलि हामी समृद्धि लिएर आउँछौँ होइन दाइ?
त्यो विश्वास आर्यनले तोड्ने छैन। भोलि होइन पर्सिदेखि खोटाङ घुम्दैछ तपाईँको उम्मेदवार जित्ने आर्यन राई चाहिँ तपाईँलाई घर घरमा भेट्न तपाईँको पालिका पालिकामा आउँदैछ आर्यन, हामी लिएर आउँदैछौँ।
घर घरमा समस्याहरू के के छ लिस्ट बनाएर राख्नुहोस्।
तपाईँहरूलाई भेटेर मात्रै तपाईँको पालिकामा आएर मात्रै तपाईँलाई धन्यवाद ज्ञापन गरेर मात्रै काठमाडौँ जानेछ तपाईँहरूको आर्यन। यो प्रतिबद्ध भयो मेरो।
ल दाइ है त,
माटोको जित हुँदैछ खोटाङ जिल्लाबाट, त्यसमा निर्धक्क छौँ।
हजुर,
अवसर पायो भनेर फेरि हौसेर जाँदै गर्दा भोलि गाह्रो हुनसक्छ। एकदम सचेत भएर अगाडि बढेको हो।
गाह्रो हुनसक्छ, संयम तरिकाले अगाडि बढ्नु पर्यो।
हो।
पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबले खोटाङको जनताहरू चाहिँ सचेत भएर चाहिँ हामीले एउटा भर्खरको जेनजी हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय महासचिव आर्यन राईलाई नै पठाउँदैछ हामी।
हजुर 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 हजुर
खोटाङ जिल्लाले नयाँ नौलो इतिहास रचेको घोषणा गर्दछु।
हजुर।
देश त्यतिकै बन्दैन, देश भाषणले बन्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदाखेरि पनि नेपालले साँच्चीकै नयाँ र नौलो अनुभव गर्न पाएको छैन, देश विकासको अलिकति पनि अनुभूत गर्न पाएको छैन। तर देश अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साङपाङले भन्नुभएको छ, देश श्रमले बन्छ, साँच्चीकै श्रमले देश बन्छ। यो विषयमा हामी छ।
इतिहासै छ नि, इतिहासै छ नि हजुर।
जस्तै चाइना हेर्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि बसेर नै हामीले यहाँसम्म आइपुगेको छौँ। यो अवस्थालाई हामीले पक्कै पनि, यो सुनौलो अवसरलाई हामीले छोड्नुहुन्न। तपाईँ हामी सबैले मिलेर श्रम गरौँ, प्लिज कृपया श्रम गरौँ। हिजो आज अन्य हाम्रा साथीहरूले भन्नुहुन्छ चुनावको लागिसम्म मात्रै साथीहरूले श्रम गर्यो भनेर भनेको पनि सुन्छु, तर
यो प्रुभ गरेर देखाउनुपर्छ तपाईँ हामी है।
कृपया हामी छौँ।
तपाईँको यो चुनाव सकेपछि यो सबै मत काउन्ट भएपछि विजय भयौँ भने विजय त हुन्छौँ नै।
अब पनि हेर्नुहोस्, है, कन्फर्म
तपाईँको माथि र यता चाहिँ तपाईँको गढी र त्यो माथि मुढे चाहिँ तपाईँको हामीले सरसफाइ गरेर त्यहाँनिर गर्नु नै पर्छ।
पक्कै पनि पक्कै पनि हामी उदाहरणीय जिल्ला बनाउनेछौँ यो खोटाङले। त्यसले गर्दाखेरि हामी खोटाङको सम्पूर्ण श्रमदाता जीवहरू हामी श्रममा पछि छैनौँ, किनभने हाम्रो बाजेले पनि श्रम गर्नुभएको हो, बाउले पनि गर्नुभएको, हामीले पनि गर्न सिप छ, अझै पनि हामीसँग राम्रो सिप छ। तपाईँको त्यो रबरको डोकाहरू आउनु पर्दैन, हामीलाई ल्याउनु पर्दैन। हामी चोयाको डोको बनेर काँधमा राम्रो बोक्न सक्छौँ, तालुमा राम्रो बोक्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले श्रमले देश बनाउनुपर्छ। कृपया सबैजना श्रमिकहरू एक भएर चाहिँ अब देश उठाउनुपर्छ। खोटाङ मात्रै होइन, देश नै जुरुकै उचाल्नुपर्छ भन्दै हारे पनि केही छैन, हामी श्रममा
हामीले हारे पनि केही छैन, केही छैन। एउटा हाम्रो काँडा उम्रे फुल पनि उम्रिएलाई एउटा तयारी छौँ हामी पनि।
तयारी छौँ। हामी श्रम गर्न चाहिँ छाड्दैनौँ, हामी हारे पनि हामी पछि सर्दैनौँ।
तपाईँको कस्तो भयो भन्दा।
जिल्ला अदालत हो, त्यहाँ चाहिँ आज हाम्रो होइन
मुख्य निर्वाचन कार्यालय।
निर्वाचन कार्यालयको चाहिँ नि आज हाम्रो चाहिँ नि गुरु हुनुहुन्छ देवेन्द्र राई, डम्बर बहादुर राई,
म चाहिँ हलिसुतुवा जुन 205को चाहिँ मतदान के अरे पेटी बोकेर आउने है हिजो।
मतदाता, हाम्रो श्रमदाता पनि भन्छ।
मतदाता होइन, म श्रमदाता हजुर म।
हजुरहरूको सर्टकटमा परिचय पाउन हजुरहरू कताबाट हुनुहुन्छ हजुरहरू?
नमस्कार, मेरो नाम चाहिँ पवित्र राई।
हजुर हजुर, यहाँलाई स्वागत छ हजुर हाम्रो यो पुन्टे टेलिभिजनमा है हजुर।
तपाईँ मजा गरिराख्नु भएको छ, थाहा छ मलाई, त्यही पनि मैले दिएँ। यो चाहिँ नेपाल टेलिभिजन हो।
तपाईँको कुरो होइन, मेरो कुरो। लुगै हेर्ने हो भने त तपाईँ मन्त्री हुनुपर्ने नि।
तल चाहिँ जिरो हालेर स्लोप गर्दै निकालौँ है यहाँसम्म। अनि हाम्रो झाँक्री दाईको झाँक्री भएको दाइ
आज छेवर गर्दै गरेँ हो।
छेवर गरिदिएको। गाउँमा खिर त खुवाउनु भएको छैन नि दाइ?
छैन नि, आज सबैलाई
हो,
छेवर भइसकेको छ।
काउन्ट नगरी नै खाउँ भनेको क्या पार्टी।
काउन्ट नगरिकन पनि खानु मिलिहाल्छ, 200% जितिहालिन्छ नि।
लाइन पनि हान्नु हुँदै माथि।
हेयर कटिङबाट कस्तो फिल गर्दै हुन्छ? टाउको हलुङ भइरहेछ कि कपाल गइहाल्यो?
एकदम जुम्राहरू अलिअलि गइहाल्यो, एकदम हलुङ भइरहेछ। हजुर तपाईँ आउनु भएन, म यति नै।
डिजाइनर यहाँ छु।
हजुर त्यही त।
यो माइती घरमा बसेको प्रोडक्ट्स लाउँदै लाउँदै बसेको याद आयो क्या।